करारविन्देन पदारविन्दं मुखारविन्दे विनिमेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालमुकुन्दं शरणं प्रपद्ये। मेरो अध्यात्म टेलिभिजनको नैतिक शिक्षा कार्यक्रम हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई म ज्योतिषाचार्य उपप्राध्यापक दिपक घिमिरेको तर्फबाट हार्दिक नमन। आदरणीय दर्शक महानुभावहरू, मेरो अध्यात्म टेलिभिजनले विगत केही महिनादेखि जीवन उपयोगी शिक्षाहरूको बारेमा जानकारी गराउने उद्देश्यले राखेको यो नैतिक शिक्षा कार्यक्रममा आज नैतिक शिक्षा के हो, त्यसको किन आवश्यकता छ र त्यसले गर्ने के प्रभावहरू हुन्छ र अहिलेको अवस्थामा त्यसको अभावबाट के कस्तो प्रकारको विकृतिहरू आइरहेको छ, त्यसको बारेमा केही प्रवचन गरिदिन अनुरोध भए अनुसार म यहाँ उपस्थित भएको छु। मलाई लाग्छ पक्कै पनि आजको मेरा केही कुराहरूले यहाँहरूले राख्नुभएका अथवा यहाँले लिनुभएका जिज्ञासाहरू समाधान हुनुका साथसाथै यहाँहरूको सन्तति, यहाँको सन्तान, यहाँको केटाकेटीहरूमा पनि केही राम्रो प्रभाव पर्छ भन्ने मैले आशा लिएको छु। आदरणीय दर्शक महानुभावहरू, पहिले नैतिक शिक्षा भन्ने शीर्षकको शब्दलाई केलाउने भनेदेखि पहिले नीति हुन्छ, नीति प्लस इक नैतिक, यसको शब्दको विग्रह रहेको छ। नीति भन्ने बित्तिकै हामीले अर्थनीति, राजनीतिलाई अहिले बढी जोड दियो। वास्तवमा शाब्दिक अर्थ यसलाई खोज्दाखेरिमा नीति भनेको कुनै जाति, वर्ण, आश्रय, धर्म आदिले असल आचरण बनाउनलाई उपयोग गरिएका सिद्धान्तहरूलाई नीति मानिन्छ। त्यही हो अहिलेको आर्थिक नीति भनेको पनि अर्थशास्त्रलाई कसरी बलियो बनाउन सकिन्छ भएर निर्दिष्ट गर्ने नीति अर्थनीति हो। राज्यलाई कस्तो प्रकारले सञ्चालन गर्न सकिन्छ त्यो पक्षमा गर्ने छलफल अथवा त्यो पक्षमा गर्ने राम्रा नराम्रो अथवा नीति नियम के कस्तो प्रकारले राम्रो उपयोगी हुन सक्छ भनेर जुन व्याख्या गरिन्छ त्यो राजनीति रहेको छ। हाम्रो धार्मिक शास्त्रलाई केलाउने हो भनेदेखि विदुर नीति, चाणक्य नीति आदि नीतिहरू अत्यन्त सान्दर्भिक रहेको छ। हजारौँ वर्ष अगाडि प्रयोगमा ल्याइएका ती नीतिहरूले हाम्रो समाजमा देखाउने प्रभाव र त्यसबाट समाजमा सन्तुलित बनाउनको लागि खेल्ने भूमिकाहरूको आधारमा, चिन्तनहरूको आधारमा विदुरले साथसाथमा चाणक्यले नीतिहरू तयार गर्नुभयो र यही नीतिको बुझाइ अथवा प्रयोगमा ल्याउने जुन शिक्षा हो त्यो नैतिक शिक्षा हो। साँच्चै नै अहिले नैतिक शिक्षाको अभाव खड्किएको छ। हामी पूर्वीय सभ्यतामा छौँ। पूर्वीय सभ्यतामा अघि नै मैले भनिसकेँ, आजभन्दा हजारौँ वर्ष पहिले विदुर नीति र चाणक्य नीतिको प्रयोग भएको थियो। त्यही सन्दर्भको नीतिहरू अहिले भाषागत रूपमा नजानिँदाखेरि, हामीले जान्ने संस्कृत भाषाहरू नजानिँदाखेरि त्यसको व्याख्याहरू अपव्याख्या बन्न पुगेको छ र साथसाथमा त्यसलाई नमान्ने प्रवृत्ति पनि रहेको छ। यसको विषयवस्तु केलाउँदाखेरि संस्कृत पढेका गुरुहरू अथवा अध्यात्म चिन्तनमा लागेका व्यक्तिहरू संस्कृत भाषालाई जोड दिएर गएको मैले देख्छु र अरू व्यक्तिलाई हामीलाई संस्कृत आउँदैन, संस्कृतमा लेखेको छ, त्यसैले हामीले पढ्न सक्दैनौँ, त्यसैले हामीलाई आउँदैन भनेर धेरै घरमा आमा बुवाहरूले साथसाथमा बच्चाहरूलाई पनि त्यसरी नै सिकाइएको छ। तर इङ्ग्लिसमा पनि छ। म चाहिँ अलिकति पृथक रूपमा यसलाई व्याख्या गर्न चाहन्छु। भाषा भनेको मैले बोलेका कुराहरू हजुरहरूले सुन्ने एउटा माध्यम हो। अहिले हजुरले नेपाली सुनिरहनु भएको छ, मैले नेपालीमा भनिरहेको छु। कुनै व्यक्तिहरू संस्कृत मात्रै बोल्ने व्यक्ति थियो भने मैले संस्कृतमा भनेको भएदेखि, यही कुरालाई मैले संस्कृतमा भनेको भएदेखि उहाँहरूलाई एकदम प्रभावकारी हुन्थ्यो। त्यस्तै गरी इङ्ग्लिस पढेका व्यक्तिहरूलाई मैले चाहिँ संस्कृतका कुरालाई इङ्ग्लिसमा भनिदिएको भएदेखि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ वाह वाह गर्नुहुन्थ्यो। यहाँ इङ्ग्लिसले संस्कृतलाई अथवा हाम्रो नैतिक शिक्षालाई बिगार्यो भन्ने अर्थ होइन। इङ्ग्लिसमा पनि हाम्रो निधिहरूको, हाम्रो संस्कृतमा भनेका कुराहरूको सारांश बाणीलाई चाहिँ भन्न सकिन्छ। गीतामा भएका तमाम व्याख्याहरू अहिले पाश्चात्य देशहरूमा, युरोपियन देशहरूमा चाहिँ यसको बारेमा विस्तृत रूपमा अध्ययन भएको छ, चिन्तन भएको छ र त्यहाँका विद्यार्थीहरूलाई सिकाइएको छ। हाम्रो नैतिक शिक्षा भनेको मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भएर सिकाइएको संस्कार हो। आफ्नो आमालाई देवता समान मान, बाबालाई देवता समान मान, आउने अतिथिलाई देवता समान मान र आफ्नो गुरुलाई सिकाउने आचार्यलाई देवता समान मान। यही कुरालाई हामीले अहिले प्रयोगमा ल्याउन सकेका छैनौँ, ताकि बच्चाहरूमा मात्रै हामी अनुशासन खोजेका छौँ, बच्चाहरूमा मात्रै नैतिक शिक्षा खोजेका छौँ। आज मेरो छोरो बिग्रियो, मेरो छोरी बिग्री, मेरो मोबाइलमा मेरो छोराछोरी बिग्रे, काका बा आउँदाखेरि मोबाइल चलाइरहेको छ, नमस्कार पनि गर्दैन, प्रणाम पनि गर्दैन, गोडामा ढोग्ने त परै जाओस्। यो अहिलेको विकृति अवस्था आएको छ। यो विकृतिको जड हाम्रो अशिक्षा, अज्ञानता र अध्यात्म चिन्तनको कमीले गर्दा यस्तो भएको हो। र अघि नै मैले भनिसकेँ, नीति भन्ने बित्तिकै जाति, वर्ण, आश्रय, धर्म, सम्प्रदाय आदिले प्रवर्तकहरूले गरेको एउटा नियम हो, ताकि त्यो चाहिँ असल कार्य अथवा नैतिकवान, चरित्रवान व्यक्ति निर्माण गर्नको लागि बनाइएको एउटा चिन्तन हो, चिन्तनको धार हो। त्यो धारलाई हामीले समाउने हो भनेदेखि त्यो व्यक्तिले आफूले गर्ने काममा निपुणता ल्याउन सक्छ। नैतिक शिक्षा भनेको खालि धुप बालेर भगवानलाई घन्टी हल्लाउने मात्रै नैतिक शिक्षा होइन। बुवालाई देख्ने बित्तिकै गोडामा ढोग्ने मात्रै नैतिक शिक्षा होइन। म को हुँ, मेरो कर्तव्य के हो, मेरो उमेर अनुसारको कर्तव्य के हो, यसमा पनि फेरि कर्तव्य त्यसलाई मात्रै हुँदैन। हजुरको बच्चाको कर्तव्य के हो, विवाहित व्यक्तिको कर्तव्य के हो, छोराको कर्तव्य के हो, छोरीको कर्तव्य के हो, श्रीमानको कर्तव्य के हो र श्रीमतीको कर्तव्य के हो, यो चिन्तन हामीले सुरुबाटै गराउन सकिएन भने अहिले हामीले खोजेको, बच्चामा खोजेको जो मात्रै नैतिक शिक्षाले त्यसले कुनै पनि काम गर्न सक्दैन। शास्त्रमा भनिएको छ, सत्यम वद धर्मम चर स्वाध्याय न प्रमाद। सत्यम वद, सत्य बोल भनेको, अब सत्य बोल भने अङ्ग्रेजीमा भने पनि, नेपालीमा भने पनि, संस्कृतमा भने पनि त्यो शिक्षा दिनु आफैमा एउटा उच्च कोटिको, जहिले पनि तिमी चाहिँ सत्य बोल, सत्यको मार्गमा तिमी चल, धर्मम चर, धर्म गर। मैले धर्मका अहिले केही लक्षणहरू बताउँछु यहाँलाई। यदि त्यो धर्मले बताएको लक्षण मात्रै, केही लक्षण मात्रै हजुरले चाहिँ आफ्नो बच्चाहरूमा, आफ्नो चाहिँ सन्तानहरूमा दिन सक्नुभयो भनेदेखि त्यसलेमा उनीहरूमा ठुलो परिवर्तन आउन सक्छ। त्यस्तै गरेर स्वाध्यायान नमा प्रमद, चिन्तन गर्ने अथवा सधैँ पढ्ने कुराहरू, जिज्ञासु बन्ने कुराहरू कहिल्यै पनि नछोड। आज फलानु सिरियल आउन लाग्यो, त्यस कारणले म यो होमवर्क गर्दिनँ, भोलि चाहिँ मैले होमवर्क गर्छु, भोलि छुट्टी छ, भोलि होमवर्क गर्छु भनेर बच्चाहरूले भनेका छन् भनेदेखि त्यो नैतिक शिक्षा त्यो भित्रमा आउँदैन। आजको होमवर्क आजै गर, जिज्ञासु बन। हजुरको बच्चाहरू चाहिँ होमवर्क गर्न लागेका छन्, त्यही बेलामा हजुरले सिरियल चलाइदिएर बस्नुभयो अथवा मोबाइल चलाएर बस्नुभयो, च्याटिङ गरेर बस्नुभयो, फलानुको चाहिँ घरमा चाहिँ पास्नी गरेको, विवाह गरेको, उत्सव गरेको कुराहरू हेरेर अनि त्यही सुनेर बस्नुभयो भनेदेखि हजुरको बच्चाले कसरी मन एकाग्रता बन्न सक्छ र अनि पढाइतिर चिन्तन गर्छ। त्यसैले बच्चामा मात्रै नैतिक शिक्षाको खोजी होइन कि हजुरमा पनि नैतिक शिक्षाको खोजीको जरुरी छ र यो एकदम धेरै अहिले विकृत रहेको देखिन्छ। बच्चा घरमा आइसक्यो, आमा बुवाको पत्तै छैन। हामी सांसारिक मोहहरूमा धेरै लागिसक्यौँ, पैसाको बाटोमा हामी धेरै लागिसक्यौँ। संसारमा 84 लाख योनिहरू घुमफिर रहिरहेको छ ब्रह्माण्डमा, यहाँहरूको जीवन पनि घुमिरहेको छ। मान्छे बाहेक यस्तो कुनै जीव जीवात्मा छैन कि जसले सञ्चय गरोस्, भोलि पर्सि निकपर्सि अथवा मेरो छोरा मेरो छोरीको लागि सञ्चय गरोस्, त्यो कुनै पनि जीवात्मा छैन, मान्छे मात्रै छ। हामीले लिएर जाने पक्ष केही पनि छैन। या हजुरको छोरा लिएर आउँदाखेरिमा अथवा छोरा जन्मिँदाखेरिमा चाहिँ उसले थुप्रै चिज लिएर आएको अवस्था केही पनि छैन, उसले खाली हात नै आएको हो, खाली हातै लिएर जाने हो। यो बिचमा भगवानले के के प्रकारको हामीलाई निर्दिष्ट गर्नुभएको हुन्छ, त्यो निर्दिष्ट गरेको चिजहरूको उपयोग र भोग नगरिकन हामीलाई सुखै छैन। यदि यो चिन्तन तपाईँको बच्चाहरूमा र यहाँहरूले त्यो लिनुभयो भनेदेखि पक्कै पनि जीवन सार्थक बन्न सक्छ। शास्त्रमा आयु कर्मं च वित्तं च विद्या निधनमेव च पञ्चैतानि सृजन्ते गर्भस्थैव जीविन भनेको छ। जीवात्माको आयु, कर्म, उसले गर्ने काम अथवा उसको पारिवारिक सम्बन्धका कुराहरू कर्म वर्गभित्र पर्दछ। त्यो चिज विद्या, उसले कमाउने सम्पत्ति र मृत्यु गर्भस्थैव जीविन, जीवात्माको गर्भबाटै लिएर आएको हुन्छ। जब ती चिजहरू गर्भबाटै लिएर आएको हुन्छ भने त्यसमा आसक्तिता किन रहन्छ? त्यो आसक्तिता जबसम्म हामी रहेको हुन्छ, हामीमा रहेको हुन्छ, हामीले केही पनि गर्न सक्ने अवस्थाहरू हुँदैन। मान्छेमा पतनको कारणहरू हुन्छ। काम वासनाको कारणले, इन्द्रियको कारणले, क्रोधको कारणले, लोभको कारणले, मदको कारणले र मनोविकारको कारणले व्यक्तिहरू पतन हुन्छन्। ती पतन कुराहरूलाई हामीले जबसम्म आध्यात्मिक चिन्तनबाट त्यसलाई हटाउन सक्दैनौँ अथवा म यो संसारमा निमित्तलाई मात्रै आएको हुँ, मेरो सन्तानहरू मेरो निमित्त मात्र हो भएर उनीहरूलाई असल शिक्षा दीक्षा दिन हामी जबसम्म चाहिँ जान सक्दैनौँ तबसम्म हाम्रो जीवनमा सुख शान्ति प्राप्त हुँदैन। शास्त्रमा पुरुषार्थलाई चार प्रकारले व्याख्या गरिएको छ। धर्म, अर्थ, काम, मोक्ष। यसै चार प्रकारको पुरुषार्थ भनेको छ मानिसहरूमा। किनभने मानिस चेतनशील प्राणी हो। आहार, निन्द्रा, भय, मैथुन त सबै जीवात्माहरू हुन्छ। तर मान्छेमा विवेक भएको कारणले गर्दा ती जीवात्माहरूबाट पृथक मान्छे कहलिएको हुन्छ। र मानव धर्मको चर्चा गर्दै जाँदा धर्मका लक्षणहरू हुन्छ। 10वटा लक्षणहरू धर्मको लक्षण रहेको छ। धृति, क्षमा, दमस्तेयम, शौचम, इन्द्रिय निग्रह, धीर, विद्या, सत्यम, क्रोधो, दशकम धर्म लक्षणम भनेको छ। धर्मका 10वटा लक्षण छ। यही 10वटा लक्षण मात्रैमा यहाँले आफ्नो सन्ततिलाई आफूलाई घुमाउनु भयो, त्यसैको चिन्तन गर्नुभयो भने अरू नैतिक शिक्षा खोज्न जानै पर्दैन। जसमा सुरुमा रहेको छ धृति, तपाईँमा धैर्यता गर्न सक्ने क्षमता हुनुपर्यो। एकदम हजुरले विचार गर्नै पर्छ। आज मैले बताएको छु हजुरलाई धर्मको लक्षण बताएको छु। धर्म हामीले हिन्दू धर्म, बौद्ध धर्म, क्रिस्चियन धर्म भन्यो, यी धर्म होइनन्, यो एउटा सम्प्रदाय हुन्। अन्यथा अर्थ नलागोस्, यहाँहरूको मैले चित्त दुखाउने, यहाँहरूको धर्ममा आस्थामा मैले चोट पुर्याउने मेरो कुनै पनि उद्देश्य होइन। तर यहाँहरूले मनन गर्नुहोस्। धर्म जुन अहिले हामीले मानिआएका धर्म, हिन्दू, मुस्लिम, बौद्ध, क्रिस्चियन भन्ने जुन धर्महरू रहेको छ, यो धर्म होइन। धर्मका 10वटा लक्षणहरू मैले यहाँलाई बताउँछु। यो एउटा सम्प्रदाय हो। त्यो समूह मान्य समूहहरू हो। हिन्दू धर्म व्रत, जप पाठ, भगवानको पूजा, मूर्ति पूजा गर्ने एउटा प्रक्रिया चलेको छ। त्यो प्रक्रियाको अनुयायी हुने व्यक्तिहरू सबै हिन्दू धर्मका ओमकार परिवारभित्रका व्यक्तिहरू हुन्छन्। त्यस्तै गरेर क्रिस्चियनको जिसस क्राइस्टलाई मान्ने एउटा ग्रुप हुन्छ, त्यो क्रिस्चियन हुन्छ। मुस्लिमको त्यस्तै प्रकारले मुस्लिमहरूले मान्ने देवतालाई मान्ने, उनीहरूको चाहिँ आफ्नो चाहिँ गड मान्ने हुन्छ, त्यो एउटा रहन्छ। धर्म त अकाट्य बन्नुपर्छ। आगोको धर्म पोल्ने हो। चाहे अमेरिकामा होस्, चाहे नेपालमा होस्, चाहे चाइनामा होस्, जुनसुकै ठाउँमा पनि त्यो आगोले पोल्छ। पानीको धर्म बहनु हो। त्यो जहाँ राख्नुहोस् बोतलबाट भुइँमा खन्याउने बित्तिकै त्यो पानी बहन्छ। त्यो धर्म हो, त्यो धर्म रहन्छ। र साथसाथमा मानव धर्म भन्ने रहन्छ, जुन हामीले अत्यन्त खोजेको भनेको मानव धर्म हो। त्यो मानव धर्ममा अघि नै मैले श्लोक भनिसकेँ, धृति धारण गर्न सक्ने क्षमता अथवा धैर्यता गर्न सक्ने क्षमता। यदि हजुरको बच्चामा धैर्यता गर्न सक्ने क्षमतामा विकास गराइदिनु भयो भने आफ्नो विषयवस्तुमा पढ्ने कुराहरूमा चिन्तन गरेर पढ्न सक्छ। अहिले छोराले 5 मार्क्स कम ल्यायो अथवा ए प्लस अपेक्षा थियो, हजुरले चाहिँ पहिलो टर्ममा गर्नेमै त्यसले चाहिँ ए लिएर आयो भनेपछि बेसरी गाली गर्नुभयो भनेदेखि अधैर्यता बन्न सक्छ। यदि अधैर्यता बन्यो भनेदेखि उसले राम्रोसँग पढ्न सक्दैन अनि पढ्न नसकेपछि अर्को टर्ममा फेरि त्यो एबाट बी प्लसमा झर्छ। त्यसैले पहिलो शिक्षा, पहिलो नैतिक शिक्षा यहाँले दिनुपर्ने हो धैर्यता। कुनै चिजहरूलाई पनि धैर्य भएर गर। हाम्रो नेपालीमा चलन छ हतपतको काम लतपत भन्ने रहेको छ। यही कुराहरू जानेर हो यी सूक्तिहरू बनाउने कारण पनि त्यही नै हो कि कुनै पनि चिन्तन गर्ने क्रममा, कुनै पनि काम गर्ने क्रममा धैर्यता गर। धैर्यता तिमीले गर्यौ भनेदेखि मात्रै काममा सफलता प्राप्ति गर्न सक्दछौ। धर्मको पहिलो लक्षण धैर्यता रहेको छ। त्यस्तै गरी अर्को क्षमा, क्षमा गर। त्योसँग मुखामुख लरालर गर्न नलाग। हुन त यो केवल भन्ने कुराहरू मात्रै हो, दर्शनका कुराहरू मात्रै भनिन्छ। हामी दर्शनै मान्दैनौँ, त्यस कारणले हामीलाई त्यो दर्शनको कुराहरू जस्तो लागेको। क्षमा गर, ठिक छ, उसले जे गल्ती गर्यो त्यसलाई छोडिदेऊ भएर हामीले चिन्तन गराउन सक्यौँ भनेदेखि अर्को पटक त्यसले त्यो गल्ती गर्दैन। कुनै व्यक्तिले एक थप्पड हजुरलाई हान्न लाग्यो, ल ठिकै छ नि त भएर अर्को गाला थापिदिने भएर चाहिँ थापिदिँदा गर्ने त भएर पनि सोधिएको भेटिन्छ। ठिक छ, उसले हान्यो भनेदेखि अर्को गाला थाप्नु परेन, उसलाई किन हानिस् भनेर हजुरले मुरमुरेर फेरि हान्न हजुर जानु भने ऊभन्दा अझ बलियो रहेछ भने उसले अझ बढी कुट्न सक्छ। त्यसैले क्षमाशील बन्नुहोस्। कुनै गल्तीहरू भएको छ केही रहेछ भनेदेखि हजुरले क्षमाशील बन्नुभयो भनेदेखि पनि जित्नुहुन्छ। धर्मको दोस्रो लक्षण हो क्षमाशील बन्नु। त्यस्तै गरी तेस्रो लक्षण छ दम, आफूलाई काबुमा राख्नु। आफूलाई काबुमा राख्न सकिएन भनेदेखि जोडको तोड त्योसँग गर्न सकियो भने कुनै ठाउँमा गएर चिप्लिन सकिन्छ। त्यसैले आफूलाई आफूले नियन्त्रणमा राख्नु दोस्रो लक्षण रहेको छ, तेस्रो लक्षण रहेको छ। त्यस्तै आस्तेय भनिन्छ, चोरी नगर्नु। हेर्नुहोस् त, यहाँहरूको बच्चालाई भन्नुमा चोर्न हुँदैन, साथीभाइको कलम कापी नलिए है, जे रहे पनि त्यहीँ छोडिदेऊ, अरूको चिजहरू चोर्न हुँदैन भएर हामीले सुरुदेखि चिन्तन गराउँछौँ, सुरुदेखि सिकाउँछौँ। यही हो नैतिक शिक्षा। यदि हजुरले त्यो सिकाउनु भएन भने उसले चोर्छ, आज चाहिँ कापी कलम चोरेको छ, भोलि किताब चोरेर लिएर आउँछ, पर्सि पैसा चोर्छ, हुँदाहुँदै हजुरको खल्तीका चिजहरू चोर्न थाल्छ। उसको मनोवृत्ति नै चोरतिर हुन सक्छ। त्यसैले गर्दाखेरिमा धर्मको चौथो लक्षण रहेको छ चोरी नगर्नु, कहिले पनि चोरी नगर्नु। त्यस्तै गरी शौच, शौच अनि पवित्रता बन्नु। हामीले कायिक, वाचिक, मानसिक, सांसार्गिक, ज्ञाता ज्ञात भनेर कुनै पूजापाठ गर्नु पर्यो भने यहाँको घरमा आउनुभएको गुरुजीले पहिले प्रायश्चित्त गोदान गराउनुहुन्छ। गोदान गराउँदाखेरिमा कायिक शरीरले, वाचिक वचनले, कायिक वाचिक मानसिक मनले पनि सांसारिक कोहीसँग सत्सङ्गत गरेर पनि गरिएको कुनै पाप छ भने त्यो पाप पखाल्नलाई गोदान गरिने हो। त्यो एउटा धार्मिक विधि प्रक्रिया हो। त्यो गोदान नगर्दैमा चाहिँ पखालिँदैन त, अथवा त्यहाँ एउटा चाहिँ 10-15 रुपियाँ राख्दैमा पाप चाहिँ पखालिने हो त? त्यो पनि होइन। त्यो हाम्रो धार्मिक परम्परा भएको कारणले गर्दाखेरिमा हामीले त्यो गरेको। तर यहाँ सुरुमै हजुर पवित्रता हुनु पर्यो, मनबाट, वचनबाट, कर्मबाट, सबैबाट पवित्रता हुनु पर्यो। त्यो खोज्छ अहिले नैतिक शिक्षाले। बुवाले गायत्री जपेको छैन, आमाले बिहान उठेर भगवान्लाई धुप पनि नबालिकन चिया पकाएर लिएर आएर टोयलेट राति सुतेको कपडामा चाहिँ गएर चिया खाएर पहिले चिया खाउँला अनि त्यसपछि चाहिँ बिहानको मुखसुख धुउँला भन्ने अवस्था अहिले धेरै परिवारहरूमा आइसक्यो। अनि जब पवित्रता छैन भने उसको चेतना शुद्धि नै हुँदैन। शास्त्रमा आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुव स्मृति भनेको छ। यदि यहाँको आहारमा शुद्धता छ भने यहाँहरूको चेतनामा शुद्धता आउँछ। यदि चेतनामा शुद्धता आएको छ भनेदेखि यहाँको स्मृतिमा, यहाँको स्मरण गर्ने चिजमा, यहाँको सत्यतामा पवित्रता आउँछ। अहिले त हरेक चिजहरू हामीले खाने चिज हेर्नुहोस्, लगाउने चिज, हेर्ने चिज, कुनै चिजमा पनि पवित्रता, शुद्धता छैन। त्यसैले गर्दा अहिले कुनै पनि चिन्तन गरेर त्यो चिन्तनको सही अर्थ लगाउन सकिएको छैन। हाम्रो बच्चाहरूलाई पनि त्यसै प्रकारले हामीले सिकाउन सकेका छैनौँ, किनभने हामी नै त्यो ठाउँमा छैनौँ। जप गर्दाखेरिमा, ध्यान गर्दाखेरिमा एकाग्रता हुन्छ, चित्त एकाग्रता हुन्छ भनेर सिकाउन सकेका छैनौँ। केवल हामीले गायत्री मन्त्रलाई हाम्रो म्युजिक सिस्टममा राखेर, टिभीमा राखेर, अडियोमा राखेर, भिडियोमा राखेर बजाउँदैमा मेरो पवित्र भयो, मेरो कोठा पवित्र भयो, मेरो बच्चाको ध्यान आउँछ भएर चिन्तन गरियो भने त्यो गलत चिन्तन हुन्छ। तर गायत्री जप गर्दाखेरिमा माइन्ड कन्सल्टेट हुन्छ, चित्त एकाग्रता हुन्छ। बाबु त्यसैले बिहान एकछिन भगवानको चिन्तन गर्नुपर्छ भनेर यहाँले भन्नुभयो भनेदेखि र साथसाथमा यसरी गर्ने भनेर यहाँले सिकाउनु भयो भने भोलिबाट हजुरको बच्चा पनि गर्न थाल्छ त्यही। अनि त्यसपछि उसमा आएको धर्मका लक्षणहरू, मैले बताएका लक्षणहरू पनि जागृत हुँदै जान्छन्। आफूले केही गरिएको छैन, स्कुलमा शिक्षा, स्कुलका सरहरूले नैतिक शिक्षा सिकाइदिएर मेरो छोराछोरीलाई चाहिँ राम्रो बनाइदिए हुन्थ्यो भन्ने अपेक्षा जब हामीले राख्छौँ भने त्यसले केही पनि गर्न सकिँदैन। त्यसैले पहिले शौच भनेको पवित्रता यहाँमा आउनै पर्छ। यदि पवित्रता यहाँमा आउन सकेन भनेदेखि केही पनि गर्न सकिने अवस्था हुँदैन। त्यस्तै गरी अर्को लक्षण रहेको छ इन्द्रिय निग्रह। इन्द्रिय निग्रह भनेको इन्द्रियलाई वशमा राख्नु। हामीहरूसँग पञ्च ज्ञानेन्द्रियहरू रहेको छ, 10 कर्मेन्द्रियहरू रहेको छ। ज्ञानेन्द्रियहरू जसलाई हामीले आँखा भन्छौँ, कान भन्छौँ, नाक भन्छौँ, जिब्रो भन्छौँ, छाला भन्छौँ, यी चिजहरूले हामीलाई ज्ञान दिन्छ, तर हजुरलाई मन नपरेको कुरा हजुरले हेर्न चाहनुहुन्न, हजुरले कसैले गाली गरिरह्यो भने सुन्न चाहनुहुन्न, फोहोर दुर्गन्ध भएको ठाउँमा यहाँले सुँघेर बस्नुहुन्न, गुलियो मात्रै खाएर बस्नुहुन्न र तातोमा मात्रै छोएर बस्नुहुन्न। जब यो हजुरले गर्नुहुन्न भनेदेखि यी इन्द्रियहरू हजुरकै वशमा परेका हुन्छन्। हजुरलाई जे मन लाग्छ त्यही चिज, मलाई हेर्न मन लाग्यो, आज मलाई टिभी हेर्न मन लाग्यो, टिभी हेरेको छ, आज मलाई फुटबल हेर्न मन लाग्यो, फुटबल हेरेको छ, आज मलाई लड्डु खान मन लाग्यो, लड्डु खाएको छ। यसरी हजुरमा नै त्यो समाहित हुन्छ। जब यो समाहित हुने कुरालाई आफूमा मात्रै केन्द्रित हुनुहुन्छ भनेदेखि यहाँ नैतिक शिक्षा व्यवहारमा आउँदैन। अर्को धर्मको लक्षण इन्द्रिय वशमा गर्नेछ अथवा इन्द्रिय निग्रह भनिन्छ। हामीसँग भएको पञ्च ज्ञानेन्द्रियहरूको एउटा एउटा इन्द्रियको वशमा परेर एउटा एउटा जीवात्माहरूको मृत्यु भएको प्रसङ्ग गरुड पुराणमा बताइएको छ। कुरुङ्ग मातङ्ग पतङ्ग भृङ्ग मीनाहता पञ्चभिरेव पञ्च एक प्रमादिश कथम नहन्यते ससेवते पञ्चभिरेव पञ्च। एउटा एउटा इन्द्रियको वशमा परेर पाँच चिजहरू अथवा पाँच जीवात्माहरूको मृत्यु रहन्छ। सुरुको प्रसङ्ग रहेको छ कुरुङ्ग, मृगलाई सिकारीले मार्ने क्रममा घन्टी, कुकुरलाई घन्टी राखिदिएर घन्टी बजाउँदाखेरिमा मृगले त्यो मिठो घन्टीको आवाज सुनेर जता घन्टी आएको छ त्यतै त्यतै मृग आइपुग्छ अनि सिकारीले बाण हान्छ, मर्छ। यसरी कानको एउटा इन्द्रियको वशमा परेर त्यो मृगको मृत्यु हुन्छ। त्यस्तै गरी मातङ्ग हात्ती रहेको छ, स्पर्शको लालाहितमा त्यो हात्तीको पनि मरण हुन्छ। कागजको हात्ती बनाएर सिकारीले राख्छ अनि अर्को हस्तिनी मत्ताको चाहिँ खोजीमा रहेको र त्यसलाई देखिसकेपछि आसक्ति आएको, आसक्ति जागृत हुने भएको कारणले गर्दा त्यो आसक्तिलाई आउँदा त्यो खाल्टोमा पर्छ अनि हात्तीको पनि मरण हुन्छ। त्यस्तै गरेर हेर्ने दृश्य आँखाको वशमा परेर पुतली बत्तीमा पुग्छ अनि बत्तीको आगोले पुतलीको मरण हुन्छ। त्यस्तै गरेर रसस्वादन जिब्रोको वशमा परेको भ्रमरो दिनभरि कमल फुलिरहेको छ, त्यो फुलमा बसेर रसपान गरिरहेको हुन्छ। जब दिन ढल्किँदै जान्छ उसलाई दिन ढलेको पत्तो हुन्न, रसमा मस्त रहेको बेलामा दिन ढलिसकेपछि कमलको फुल फेरि बन्द हुन्छ, हात्ती आउँछ, कमलको फुललाई खाइदिन्छ अनि उसको पनि मरण हुन्छ। घ्राण शक्तिको लोभमा रहेको माछाले सिकारीले राखेको गडेउलाकोमा आसक्ति भएर, त्यसको वासनामा आसक्ति भएर माझीको जालमा पर्छ। यसरी एउटा एउटा इन्द्रियको वशमा परेर जीवात्माको मृत्यु भएको छ भनेदेखि हजुर हामीमा पाँचवटै इन्द्रिय रहेको छ। यदि त्यो पाँचवटै इन्द्रियलाई आफ्नो वशमा राख्न सकिएन भनेदेखि अब सोच्नुहोस् हाम्रो जीवनको के गति होला। एउटा इन्द्रियको वशमा पर्दा मरण हुनु पर्यो ती जीवात्माहरूले भने हामीसँग पाँचवटै इन्द्रिय रहेको छ। यो पाँचवटै इन्द्रियलाई हामीले वशमा बनाउनै पर्छ। यो एउटा नैतिक शिक्षा अन्तर्गतको यो पनि पाठ हो। त्यस्तै गरी अर्को रहेको छ धी भनेको बुद्धि, ज्ञान। आफूले जान्ने ज्ञानहरूमा वृद्धि गर्नु पर्यो, आफ्नो ज्ञानलाई पोख्त बनाउनु पर्यो, धी अन्तर्गत पर्छ। त्यसपछि विद्या रहेको छ। विद्या भन्ने बित्तिकै कुनै कुरा सिक्न उत्सुक रहने। यदि तपाईँको बच्चालाई अथवा यहाँलाई आफैलाई सिक्न उत्सुकता रहेको छ भने त्यसमा लगाव हुन्छ अनि लगाव भइसकेपछि निरन्तरता अभ्यास हुन्छ अनि यहाँले सिक्न सक्नुहुन्छ। यसरी धर्मका विद्या पनि एउटा लक्षण रहेको छ। त्यसपछि अर्को रहेको छ सत्य। सत्यता हुनु पर्यो। अघि नै मैले प्रसङ्गमै भनिसकेको छु, सत्यम वद। सत्यता यहाँसँग हुनु पर्यो। यदि सत्यता छैन भने यहाँले केही पनि गर्न सक्नुहुन्न।
यो धुर्वाणी परित्यज्य अधुर्वाणी निसेवते धुर्वाणी तस्य नश्यन्ति हयधुर्वम नष्टमी भई। हामीसँग एउटा सत्यता एउटा असत्यता हुन्छ। यदि यहाँले सत्यतालाई छोडेर असत्यलाई ग्रहण गर्नुभयो भने त असत्य त छँदैछ नि, असत्य कहाँ मेटिएको छ? मेटिएकै छैन। त्यसैले हामीले सत्यताको चिन्तन गर्नुपर्छ। त्यसपछि अर्को लक्षण रहेको छ अक्रोध, क्रोध नगर्नु अथवा क्रोध नलिनु। यो एकदम गहन विषय छ। हामीलाई मन परेन भने हामीलाई क्रोध जागृत हुने हो। हाम्रो चाहिँ सोचाइभन्दा पृथक केही वस्तु आयो भनेदेखि त्यसमा हामीलाई क्रोध जागृत हुने हो। गीतामा भनिएको छ, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति विभ्रमात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति भनेको छ। यसलाई चिन्तन गर्ने हो भनेदेखि क्रोधात्, क्रोधबाट सम्मोह प्राप्त हुन्छ। कहीँ कहीँ लोभात पनि पढिएको छ अरू अरू ग्रन्थहरूमा। लोभात सम्मोह, लोभले आसक्ति, सम्मोह भनेको आसक्ति आउन सक्छ भनिएको छ। तर गीताको प्रसङ्गमा क्रोधात आउँदा क्रोध आइसकेपछि सम्मोह, उसले के गरौँ न के नगरौँ भन्ने दोधारको अवस्थामा आउने, के गरौँ र के राम्रो के नराम्रो छुट्याउन नसक्ने द्वन्द्वको अवस्थामा त्यो व्यक्ति पुग्छ क्रोधले। अनि त्यसपछि त्यो द्वन्द्वबाट उसको स्मृति भ्रम हुन्छ अथवा उसको स्मरण शक्ति भ्रमित हुन्छ। जब उसको स्मरण शक्ति भ्रमित रहन्छ, त्यो स्मरण शक्ति भ्रमित भइसकेपछि बुद्धिको नाश हुन्छ। के गर्दा के राम्रो फल पाइन्छ अथवा के गर्दा यो के हुन्छ, त्यसको चाहिँ प्रतिफल के हुन्छ भने उसले छुट्याउन सक्दैन। नसक्ने भइसकेपछि उसको बुद्धि नाश हुन्छ। जब बुद्धि नाश हुन्छ भनेदेखि उसको विनाश त अवश्य हुन्छ। यो एकदम विचारणीय कुरा रहेको छ। गीतामा पनि भगवान कृष्णले अर्जुनलाई बताउने क्रममा क्रोधबाट विचलित हुन्छ, विचलित भयो भनेदेखि बुद्धिनाश हुन्छ, भ्रमित हुन्छ, भ्रमित भइसकेपछि बुद्धिनाश हुन्छ, बुद्धिनाश भइसकेपछि त्यसको विनाश हुन्छ। अथवा लोभ छ भने आसक्ति हुन्छ, आसक्ति भइसकेपछि त्यसको चाहिँ त्यसैमा चाहिँ डुबिरहन्छ, अरू संसार देखेको हुँदैन। अनि त्यसपछि बिस्तारै त्यसको बुद्धि भ्रंश हुँदै जान्छ अनि त्यसपछि गएर त्यसको विनाश रहन्छ। यसरी हामीले धर्मका 10 लक्षणहरू यहाँलाई मैले बताइसकेको छु। धर्मका 10 लक्षण एउटा रहेको छ धृति भनेको धैर्यता गर्न सक्ने, क्षमा क्षमाशील बन्ने, त्यस्तै गरी दम आफूलाई चाहिँ कन्ट्रोल गर्न सक्ने, आफूलाई चाहिँ वशमा राख्न सक्ने, त्यसपछि आस्तेय चोरी नगर्ने, शौच यहाँको शुद्धतामा बस्नुपर्ने, इन्द्रिय निग्रह आफ्नो इन्द्रियहरूलाई वशमा बनाउनु पर्ने, त्यस्तै गरी धी भनेको बुद्धिमान बन्ने, आफ्नो ज्ञानलाई देखाउने, चिन्तन गर्ने, विद्या कुनै चिजहरू उत्सुकता हुने, सत्यतामा रहने अनि क्रोध नगर्ने। यसरी हाम्रो पूर्वीय दर्शनले यी 10वटा कुराहरूलाई धर्मका लक्षणका रूपमा व्याख्या गरेको छ। यदि यहाँहरूले आफ्नो सन्तानलाई यो 10वटा कुराहरू सिकाउनु भयो भनेदेखि पक्कै पनि चरित्रवान, नैतिकवान यहाँको छोरा छोरी बन्छन्। र अहिले पनि म यहाँहरूलाई भन्छु, यहाँहरूले नै पहिले पहल गर्नुपर्छ। आफूले पहल नगरिकन केही पनि गर्न सकिँदैन। हाम्रो पूर्वीय सभ्यता भनेको संसार एकै हो, कोही पर छैन भन्ने हो। अयम निज परो वेत्ति गणानाम लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। अयम यो, निज यसको अथवा मेरो, यो परको, वो उसको भनेर गणना गर्ने, त्यो चिन्तन गर्ने सानो सोचाइ भएका व्यक्तिहरूले हो। उदार चरित्र भएका व्यक्ति त वसुधैव कुटुम्बकम, यो संसार नै हाम्रो हो, यहाँ भएका व्यक्तिहरू नै हाम्रो हो भनेर सोच गरेका हुन्छन्। त्यसैले हाम्रो यो अमूल्य निधिलाई भाषाको रूपमा, जातिको रूपमा, सम्प्रदायको रूपमा यदि हामीले केन्द्रित गऱ्यौँ भने हामीले केही पनि गर्न सक्दैनौँ। स्कुल एउटा साझा मन्दिर हो, त्यहाँ जुनसुकै धर्मका, जुनसुकै जातका, जुनसुकै सम्प्रदायका व्यक्तिहरू हुन्छन्। ती सम्प्रदायका भएका व्यक्तिहरूलाई हाम्रो पूर्वीय चिन्तन हामीले सिकाउनु पर्यो। त्यो केवल हामीले मन्दिरमा पूजा गर्ने, धूप बाल्ने, घन्टी बजाउने मात्रै अध्यात्म होइन। यो धर्मका लक्षणहरूलाई प्रयोगमा ल्याउन सक्ने वातावरण तयार गरिदिनु र यो ल्याउँदाखेरिमा असल चरित्र निर्माण हुन्छ भएर सिकाउने जुन परिपाटी हामीले विकास गऱ्यौँ भने पक्कै पनि असल र चरित्रवान सन्तति हुन्छन्। र धर्मको प्रसङ्गकै कुराहरूमा यतो अभ्युदय निश्रेयसः सिद्धि स धर्म भनेको छ। जुन काम गर्दाखेरिमा अभ्युदय भनेको उन्नति रहन्छ, निश्रेयस भनेको कल्याण प्राप्ति हुन्छ। उन्नति र कल्याण हुनु पर्यो। उन्नति भन्ने बित्तिकै आर्थिक रूपमा, सामाजिक रूपमा, सबै रूपमा। अहिले हामीले भौतिक रूपमा उसले ठुलो घर बनायो, उसको उन्नति भयो देखिने अवस्थाको कुरा होइन। उसको चेतनामा उन्नति रह्यो भनेदेखि यी क्षणभङ्गुर भौतिक चिजहरूले केही पनि गर्न सक्दैन। त्यसैले आज हामीले हाम्रो सन्ततिलाई स्कुलको भरमा मात्रै नपरिकन असल चरित्र निर्माण गर्ने हो भने घरैबाट सुरु गर्नुपर्छ। स्कुल त केही समय बस्ने हो, 9 देखि 4 बजीसम्म, त्यसपछिको समय त यहाँको घरमै हुन्छ। घरमै भएको बेलामा सुतिरहेको बच्चालाई बिहान चिया पकाएर ओछ्यानमै पुर्याइदिने, टक्राइदिने, त्यही ठाउँमा शौचादि कर्म नगराउने, बिहान आफ्नो आमा बुवा हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रणाम गर्न नलगाउने, आफूले गरिँदैन बच्चाले कसरी गर्छ? हजुरबा हजुरआमा हुनुहुन्छ घरमा, हामीले गर्दैनौँ, अनि बच्चाले चाहिँ गुड मर्निङ बाबा, गुड मर्निङ मम्मी अथवा चाहिँ शुभ प्रभात भनेर चाहिँ भनेन भनेर हामीले चिन्तन गऱ्यौँ भनेदेखि, अथवा छोराले यो मानेन, छोरीले यो मानेन भन्यौँ भनेदेखि त्यो चाहिँ अलिकति अतिशयोक्ति जस्तो लाग्छ मलाई। र यसको परिवर्तन आफैले गर्नुपर्छ र हामीले आफैले गऱ्यौँ भनेदेखि असल समाज निर्माण गर्नको लागि यसले सहायता गर्छ। किनभने असल समाजका खम्बा भनेका हाम्रा नानी बाबुहरू हुन् र ती नानी बाबुहरूलाई हाम्रो पूर्वीय सभ्यतामा भएका अमूल्य निधिहरूले सिञ्चित गर्न सक्यौँ भने देश, राष्ट्र, स्वयं परिवारको लागि पनि एउटा उदाहरणीय व्यक्ति बन्न सक्छ र असल समाज निर्माण हुन सक्छ। यो नैतिक शिक्षा कार्यक्रमको मूल उद्देश्य पनि यही नै हो। विभिन्न दर्शनशास्त्रका ज्ञाता, आध्यात्मिक चिन्तनका ज्ञाता गुरुहरूलाई लिएर आएर, व्यक्तिहरूलाई लिएर आएर यहाँहरूलाई मेरो टेलिभिजनले जुन चेतना अभिवृद्धि गराउने जमर्को गरेको छ त्यो एकदम सराहनीय छ। र आज समयको पाबन्दीका बावजुद पनि हामीले यसको बारेमा केही चिन्तन गऱ्यौँ। मलाई लाग्छ पक्कै पनि यहाँहरूले मनन गर्नुहुन्छ र धर्मका 10 लक्षणहरूलाई नैतिक शिक्षाको रूपमा लिएर आफ्नो सन्तानहरूलाई त्यसको प्रयोगमा ल्याउन अभिप्रेरित गर्नुहुन्छ भन्ने मलाई लागेको छ। यति भन्दै सम्पूर्ण दर्शक महानुभावहरूलाई भगवानले असल मार्गतिर अभिप्रेरित गरून् भन्ने कामना गर्दै आजको यो प्रवचनलाई यहीँ अन्त्य गर्न चाहन्छु। शुभ रहोस्।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल।
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 4358 220, 9801109538। टिभी लिङ्क सीतापाइला 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ तिमीहरू जुस खाने हो?
हाल हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078 540 650, 9847 241985, 9847 239967।
किरण केबल नेटवर्क प्राली चोरमारा नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली दुम्कीबास नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी 078 55 50 50, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली दाउन्ने नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली रामग्राम परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली सुनवल नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली देवदह रूपन्देही।
9857055530।
Tilottama Butwal Rupandehi.
9857064455।
Kapilvastu broadband Bodgaun.
9857050038।
Kapilvastu broadband Bangai.
9857050737।
Kapilvastu broadband Gorusinge.
9857050446।
Kapilvastu broadband Gajera.
9857050794।
Kapilvastu broadband Kopah.
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली।
9857050794।
बोटगाउँ।
9857050038।
बनगाई।
9857050737।
गोरुसिंगे।
9857050446।
भलवाट।
9847125064।
पत्थरकोट।
9857029231।
भेलाइ।
9847052323। 9816461387।
खोपाहा।
9857028796। 9847082698।
कुष्मा।
9847022743। 9847133905।
इमलिया।
9857033469।
घनचौरा।
9847468924।
बुद्धि।
9847164053। 9847329478।
गजेडा।
076 55 0365। 9857050361।
जय बुद्ध केबल सेवा।
076 560 567। 984703200861। 9847276753। कृष्णनगर केबल प्राली 9857055909। शिवगढी 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली बर्दिवास महोत्तरी।
044 55 0565। 9825 85 65 00।
रतुमाई केबल नेटवर्क प्राली लालगढ धनुषा।
9864 1440 80। 9864 1440 81।
पिपल्स केबल नेटवर्क प्राली लालबन्दी सर्लाही।
044 50 10 13।
सङ्कटा केबल नेटवर्क प्राली ढल्केबर धनुषा।
9844 46 45 26। 9844 46 45 27। 9844 46 45 28।
श्री ओम केबल नेटवर्क प्राली भिमान सिन्धुली।
047 41 00 33।
प्रकृति केबल नेटवर्क प्राली सिन्धुली।
047 52 0761।
रघुनाथपुर केबल नेटवर्क प्राली रघुनाथपुर धनुषा।
9814 88 63 55। 9844 24 0445।
विश्वकर्मा केबल।
9801619550। 98048047 33।
जनक नन्दिनी केबल जनकपुर।
9819 85 54 44। 9801615444।
ज्योति 3 कोरिया चोक।
9812 17 24 00।
सिद्धार्थ केबल चोरा कोइलपुर।
9807802950।
प्रवीण केबल हरबरा।
9814 88 28 90।
हुकुम केबल एकराही।
9804818753।
मनोज केबल दुबेही गोब्राही।
9815 80 93 29।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi.
023 45 54 66।
You Buddha cable network Prithvinagar.
9801413649, 9801413650।
Fikkal cable TV network Fikkal.
027540474, 9801413666।
Fikkal cable TV network Pashupatinagar.
027550218, 9801413675।
Mangalbare cable TV network Mangalbare.
027400146, 9801413619।
Mangalbare cable TV network Nepaltar.
9801458273।
Harivan media network Harivan.
046530635, 9801413644।
Harivan media network Nawalpur.
046570389, 9801413655।
Harivan media network Haripur.
9801413664।
Harivan media network Soaltee.
9801413646।
Harivan media network Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल न हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0 728, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487, खुसिबु 01 43 65 649, 98 010 85 216, नाला बनेपा 011 41 10 06, चोबार 01 43 35 071, फर्पिङ 01 47 10 754, 98 011 80 984, नयाँ बानेश्वर 01 44 96 434, अनामनगर 98 41 59 56 84, पेप्सीकोला 01 49 91 818, कोटेश्वर 98 41 40 47 27, भक्तपुर 01 66 19 619, सहयोगी केबल 98 41 12 27 01, धादिङ देउराली 98 41 83 84 34, Kathmandu cable network Dhapasi, phone number 01 43 58 220, 01 43 77 476, Gokarna 98 61 45 23 24, Kapan 98 41 036 575, 01 48 23 234, Pasikot 98 5 10 60 636, Jorpati 01 49 11 098, 98 41 11 29 54, Machha Pokhari 01 43 87 867, 98 512 45 405, Jay Bageshwari 01 44 67 870, Chabahil 98 41 26 98 53, Maiju Bahal 98 41 24 44 67, Maitidevi 01 44 13 068, 98 10 12 86 13, Sinamangal पुरानो बानेश्वर 98 035 58 507, गौशाला 98 41 74 83 56, 98 18 41 17 22, Tokha 01 51 10 096, 98 088 15 522, Sankhu 01 44 50 559, 44 50 695, Thali 01 44 51 299, Jorpati Naya Basti 98 61 64 18 10, 98 41 275 404, 98 5 10 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04, Kohalpur 081 54 0 833, Khajura 081 56 0 406, Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53 731, 98 470 42 794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723, Baita network Birgunj 98 027 73 398, Harpatganj 98 072 66 021, Garuda 98 071 39 929, Chapur 98 62 21 59 91, Judibela 98 12 27 58 17।
Shri Jay Durga cable network Ishwarpur Bayalbas Sarlahi 98 44 034 982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 98 00 800 772। Rajghat 98 19 82 0 947। Manpur Sarlahi 98 19 86 87 42।
Baba cable network Dhangadhi 091 52 24 96, 52 73 82।
Binet Jhyalbas 98 010 66 932। विश्व दर्शन केबल टिभी प्राली कावासोती 98 570 40 650।
Nuwakot 010 41 20 68।
Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64।
Mirchaiya 033 55 00 20, Golbazar 98 077 19 157, Karjanha 98 17 88 44 35।
सुखीपुर 9815715821, लाहान 9860371042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल ल, एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09538। टिभी लिङ्क सीतापाइला 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।